सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। प्रतिमा मात्र होइन, त्यो हाम्रो धरानको एकता हो, त्यो हाम्रो सद्भाव हो, धरानलाई जोड्ने एउटा माध्यम हो। यो कुनै जातको, कुनै समुदायको, कुनै वर्गको होइन। पारुहाङ आकाश, सुम्निमा धरती। हामी साल्पा सिलिसोङ गयौँ, सयौंको संख्यामा गयौँ, सकुशल गयौँ, सकुशल आयौँ, ढुङ्गा माटो पानी ल्यायौँ। आज त्यही ढुङ्गा माटो पानीबाट हामीले प्रतिष्ठानको अध्यक्ष, धरानको मेयर हर्कराज साम्पाङ राईज्यूको बाहुलीबाट शिलान्यास गर्दैछौँ। तपाईँहरूको साथ सहयोगले हामीले आज 20 प्लेन बस्न सक्ने हवाईजहाज गिरान जत्रो जग्गा हामीले जोड्न सफल भएका छौँ। म यसलाई ढोग्न चाहन्छु। यहाँ हामीले जग्गा तपाईँहरूले दिनुभएको सहयोग हामीले मितव्ययिता, पारदर्शिता, जवाफदेहिताको साथमा काम गरिरहेका छौँ। अहिलेसम्म हामीले यहाँ पूर्जा देख्न सक्नुहुन्छ, यहाँ हाम्रो फाइल छ। यहाँ 17 कट्ठा जग्गा हामीले सुम्निमा र पारुहाङको प्रतिष्ठानको नाममा जग्गा खरिद गर्न सफल भइसकेका छौँ। 5 कट्ठा जग्गा हामीले बैना गरेका छौँ। त्यसको अब हामी सुम्निमा र पारुहाङको नवीकरण यो वर्षको गर्दैछौँ। गरिसकेपछि अडिट गरिसकेका छौँ। लगत्तै हामीले 5 कट्ठा जग्गा खरिद गरिसकेका गर्नेछौँ। यसमा हामीले 85% पैसा पेमेन्ट गरिसकेका छौँ जग्गा धनीलाई। 7 कट्ठा जग्गा हामी मिलाउँदैछौँ, व्यवस्थापन गर्दैछौँ, किनकि यो डिसेम्बरको अन्तिममा युकेबाट 2 कट्ठा जग्गा धनी आउँदै हुनुहुन्छ। 2 कट्ठा जग्गा धनी अमेरिकामा हुनुहुन्छ। 1 कट्ठा जग्गा केही पारिवारिक समस्या छ र 1 कट्ठा जग्गा अन्तिममा उहाँले दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लगत्तै हामी 6 कट्ठा जग्गा चाहिँ अब 10 दिनभित्र हामी खरिद गर्नेछौँ र यहाँ 27 कट्ठा भन्दा बढी प्रति जग्गा पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। यहाँ स्थानीय वासीहरू 5 पुस्ताभन्दा बढी बसेका स्थानीय वासीहरूलाई हामीले दुःखको आँसु चुहाएनौँ, खुसीको आँसु चुहाएर उहाँहरूलाई यहाँबाट 28वटा घर टहरा थियो, त्यो हामीले स्थानान्तरण गऱ्यौँ, उहाँलाई व्यवस्थापन गऱ्यौँ। र स्थानीयवासीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको ठुलो सहयोगले यो कार्यक्रम आज शिलान्यास गर्न गइरहेका छौँ। अब सुम्निमा पारुहाङको प्रतिमा 1 बन्यो, 2 बन्यो, 3 बन्यो। फेरि पनि भन्छु, 1 बन्यो, 2 बन्यो, 3 बन्यो।
राजेन्द्रज्यू, हामी तीनजना मिडियामा छौँ। हिजो मात्र भव्य रूपमा सुम्निमा पारुहाङको शिलान्यास कार्यक्रम सम्पन्न भयो। तपाईँ एउटा उपाध्यक्ष भएको नाताले त्यति बेला तपाईँले पनि विभिन्न व्यक्तिहरूबाट खरिद गरेको जग्गा धनी पूर्जा देखाउँदै हुन्थ्यो। तर हामीलाई अलिकति कम्प्लिट के भएन भन्दाखेरि कतिको खरिद गरियो अहिलेसम्म भन्ने कुरा चाहिँ पूर्ण नभएको कारणले गर्दाखेरि तपाईँले बोलेको कुरा पनि मैले चाहिँ हालेको छैन, अरू साथीभाइहरूले हाल्नुभयो होला। के छ लगभग लगभग कति रुपियाँ बराबरको जग्गा खरिद गर्नुभयो?
यस्तो छ, अब यो बारेमा चाहिँ नि तपाईँको प्रश्नलाई धन्यवाद।
हजुर,
यो बारेमा चाहिँ हामीले पत्रकार सम्मेलन गरेर हैन हामीले कुन किता जग्गा कतिमा किन्यौँ, कुन घरको मूल्य कसरी दियौँ भनेर चाहिँ अब हामी छिटै प्रेस कन्फरेन्स गर्छौँ।
एकदम एकदम, हजुर,
त्यति जस्तो धैर्य धारण गर्नु आग्रह गर्न चाहन्छु। किन यो हामीले बोल्दाखेरि
पक्कै पनि तलमाथि व्यक्तिको हिसाबले बोल्दाखेरि तलमाथि हुन सक्ला भन्ने।
एकदम हामीले बोल्दाखेरि हामीले अहिले बोल्दाखेरि लमसम हुनसक्छ होइन, तर त्यो तथ्य डाटा होइन नि त।
हजुर हजुर,
तथ्य डाटा जसरी मैले हिजो तपाईँको हामीले जग्गा कति किन्यौँ होइन, सुम्निमा पारुहाङ प्रतिष्ठानको नाममा कति बैना छ भनेर हिजो मैले पूर्जासहित देखाएँ नि, त्यसरी नै क्रिस्टल क्लियर जसरी अहिले आकाश एकदम धुमेको छैन, सफा देखिन्छ नि, त्यसरी नै हामी चाहिँ हर हिसाब देखाउँछौँ।
एकदम एकदम, हजुर, हजुर, एकदम। हजुर हजुर हजुर।
हामीले बोलेको छौँ, हामीले मितव्ययिता गर्छौँ, पारदर्शिता गर्छौँ, जवाबदेहिता दिन्छौँ। त्यो हिसाबमा हामी जवाब, जुन तपाईँको प्रश्न छ त्यो हामीले जवाबदेहिताको भूमिका निभाउनुपर्छ।
हजुर हजुर।
हामी जवाब दिन्छौँ, तर के हो त भन्दाखेरि पारदर्शिताको साथमा अब केही महिना चाहिँ तपाईँले पर्खिदिनुपर्छ।
हजुर हजुर।
हामी तपाईँहरू पत्रकार आम सञ्चारकर्मीहरूको माझमा चाहिँ हामीले त्यो जग्गा कुन किता कतिमा किन्यौँ, 27-28वटा घर टराहरूलाई कति लगायौँ होइन, र अब प्रति जग्गालाई कसरी व्यवस्थापन गऱ्यौँ भन्ने कुरा चाहिँ हजुरले अब केही महिना चाहिँ पर्खिदिनुपर्छ।
हजुर। हजुर।
हामी प्रेस मार्फत तपाईँहरूलाई गर्छौँ।
जस्तै अब त्यो एरियामा यसभन्दा अगाडि अब संसदीय पार्टी भइसक्यो यति बेला हाम्रो दत्त लिम्बूहरू सत्य घलेज्यूहरूको पनि प्लटिङ गरेको थियो भनेर लान्छना पनि लगाएर आएको थियो होइन। त्यो जग्गा चाहिँ त्यो एरियामा होइन, हजुर त त्यो एरियामा होइन, त्यसको तल्लोपट्टि छ भन्ने कुरा नै भन्दै थियो है।
देख्नुभयो त हिजो, भेट्नुभयो हो अनर्गल होइन? तपाईँहरू हिजो हजारौँ मान्छेहरू हुनुहुन्थ्यो होइन, हजारौँ मान्छेहरू, तपाईँ मिडियाहरू पनि सयौँको सङ्ख्या हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यो थियो त थिएन नि, त्यस्तो अफवाह फैलाउनु हुँदैन, कुप्रचार गर्नु हुँदैन होइन।
हजुर। हजुर हजुर त्यही त। हजुर।
त्यो सुम्निमा पारुहाङको देख्नु त त्यहाँ हामीले भन्यौँ हिजो त्यहाँ घर त्यो ठाउँमा 27-28वटा घर टरा थियो, अनि दुईवटा आरसिसी घर छ होइन।
हजुर।
त्यो बाहेक त्यहाँ प्लटिङ छ त छैन नि। त्यसले गर्दा कुप्रचार पछि नलाउनु, तपाईँहरूले सत्य तथ्य गर्नुपर्छ।
हजुर। अब लगभग लगभग जग्गा खरिद गर्न बाँकी रहेको चाहिँ हिजो तपाईँले भनेअनुसार 27 कट्ठा टोटल्लीमा लमसम
अब यस्तो छ, हामीले 17 कट्ठा जग्गा किनिसक्यौँ, 5 कट्ठा जग्गा हामीले बैना गरेको छौँ होइन।
किनिसक्यौँ। हजुर। 10 कट्ठा बाँकी छ। हजुर हजुर।
अब 1 कट्ठा जग्गा तुरुन्तै हामी पास गर्दैछौँ, सिफारिस आइसकेको छ।
हजुर।
जम्मा 6 कट्ठा जग्गा हामी अब तुरुन्तै पास गर्छौँ। त के हो त भन्दाखेरि यो चाहिँ संस्थाको काम भएको हुनाले, यो निजी काम नभएको हुनाले संस्था नवीकरण हुनुपर्छ होइन, अडिट हुनुपर्छ, अडिट नवीकरण हुनुपर्छ। अब नवीकरण केही दिन लाग्छ, त्यो लगत्तै हामीले 6 कट्ठा जग्गा पास गर्दैछौँ।
हजुर हजुर।
अब लु भन्नु, 17 कट्ठा भयो जग्गा पास गऱ्यौँ, 3 कट्ठा जग्गा दान दिनुभयो, 20 कट्ठा भयो, 6 कट्ठा जग्गा पास अब तुरुन्तै गर्दैछौँ होइन।
हजुर।
अनि 7 कट्ठा जग्गा हामी मिलाउनु पर्ने छ भने कति भयो भन्नु त, 33 कट्ठा जस्तो भयो होइन।
जग्गा निकै बढेर जाने। अब जग्गा खरिद गर्दाखेरि नै ठुलो अब लगानी हुने भयो, फेरि त्यहाँ मूर्ति बनाउनु पर्ने भयो, त्यो अनुसारले अब त्यहाँनिर अब भौतिक पूर्वाधार अब पुरा तलैदेखि नै बेसहरू बनाएर जानुपर्ने हुन्छ होला।
हो
मेयरले भने जस्तै त्यहाँनिर अध्ययन केन्द्रको लागि अब धेरै अब खर्च हुने भयो। यो खर्च चाहिँ कसरी जुट्न सक्ला अब आगामी दिनहरूमा? दिनेहरू त हुन त अब दाताहरू आइरहेको छ, तथापि अब पनि अझै पनि धेरै ठुलै खर्च लाग्ने जस्तो देखिरहेछ
हो, अब हाम्रो 50 करोडभन्दा बढीको हाम्रो
अनुमानित।
अनुमानित हो होइन। र सबैभन्दा ठुलो चुनौती भनेको जग्गा व्यवस्थापन। तपाईँहरूको मिडिया मार्फत अझै के भन्न चाहन्छु भने अहिलेसम्म धरान एयरपोर्टको जग्गा व्यवस्थापन गर्नु नसक्दाखेरि एयरपोर्ट कुरा मात्रै छ, हो लथालिङ्ग छ।
हजुर हजुर। अनिश्चितकालीन लथालिङ्ग।
2 दशकभन्दा बढी समय लाग्यो धरान बस पार्कको जग्गा व्यवस्थापन गर्नु। अब अहिले अन्तिम चरणमा आएको छ, उद्घाटनको सङ्घारमा आइसकेको छ, तर 2 दशक लाग्यो।
हजुर।
तर हामी 2080 सालको मध्य भागमा सुम्निमा पारुहाङ प्रतिष्ठान दर्ता गऱ्यौँ, 2080 सालको मध्य भागमा दर्ता गऱ्यौँ र आजसम्म आइपुग्दाखेरि हामीले जुन योजनाको साथमा अगाडि बढेको छौँ त्यहाँ तपाईँ 85% भन्दा बढी जग्गा व्यवस्थापन गरिसक्यौँ भनेपछि कति छिटो गऱ्यौँ होला, कति हामीले त्यहाँ सङ्घर्ष गऱ्यौँ होइन। जो चाहिँ तपाईँको केही जग्गा धनीहरूको घर पनि थियो त्यहीँ, नहुने मानिसहरू आसामसम्मतिर पनि थिए होइन, जग्गा धनीहरू खोटाङमा थिए, काठमाडौँमा थिए, इनौरातिर थिए।
हजुर। जग्गाधनीहरू।
हामी कसरी उहाँलाई सम्पर्क गऱ्यौँ, कसरी खोजेर लिएर कन्भिन्स गरेर काम गऱ्यौँ होला भन्नु त। त्यसले गर्दाखेरि यो के हो त भन्दाखेरि हामी चाहिँ भित्र पवित्र आत्माको साथमा, चोखो मनको साथमा होइन, र हाम्रो उद्देश्यलाई चाहिँ हामीले जुन उद्देश्य छ त्यो उद्देश्यलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भनेर आत्मविश्वासको साथमा हिँडेको कारणले छोटो समयमा त्यही पनि 3 तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको 1 रुपियाँ लगानी बेगर 85% जग्गा व्यवस्थापन गर्नु सक्नु भनेको not a joke, चान्चुने कुरा होइन। मलाई लाग्छ यो गर्वको कुरा हो, होइन। त्यो सँगसँगै त्यहाँ तपाईँको प्रति जग्गा, अब सिधा सादा भाषामा भन्नुपर्दा ऐलेनी जग्गा, होइन, जुन ऐलेनी जग्गामा पनि 3 पुस्तादेखि भोग चलन गरिआएको, घर टहराहरू बनाइरहेको, होइन, त्यस्तोलाई पनि हामीले खुसी साथ विदाई गऱ्यौँ।
चित्त बुझाएर
चित्त नत्र यदि चित्त बुझाउन नसकेको हिजो शिलान्यास कार्यक्रम त्यस्तो शानदार हुन्थ्यो, त्यहाँको स्थानीयवासीहरूले मेयरलाई, मलाई, होइन, स्वागत गरेन, होइन, गेटमै पर्खिराख्नु भएको थियो।
स्वागत गर्नुभयो। गेटमै उहाँहरू पर्खिरहनु भएको थियो।
हो, अब मेयर साहब चाहिँ भिड हुन्छ भनेर काली यताबाट आउनुभयो, काली छापाटो, अनि पर्खिरहेछ पर स्वागत गेटमा।
गेटमा।
अनि मैले र लगेर उहाँलाई फेटा गुठाएर अब हामीलाई चाहिँ त्यहाँको स्थानीयवासीले टिका हालाइदिएर फुलहरू दिनु भएर हामी देख्नु पनि तपाईँहरूले। त्यसले गर्दा हामी त्यहाँको स्थानीयवासीलाई पनि यति रिझायौँ, यति खुसी पार्यौँ। र तपाईँको मिडिया मार्फत हिजो सुरुको प्रारम्भमा उहाँहरूको कस्तो थियो, होइन, प्रस्तुति, बिचमा हामीले कन्भर्सेसनमा छलफल गरेर, होइन, एउटा निष्कर्षमा जाँदाखेरिको एउटा थियो। अब हिजो हेर्नु त हामीलाई त्यहाँको स्थानीयवासीले कति भव्य रूपमा स्वागत गर्यो, होइन। त्यो चाहिँ नि हात्तीमा चढाएर नहोला, तर मनले हृदयदेखि चाहिँ उहाँहरूले दिनु भनेपछि हामीले त्यहाँको स्थानीयवासीलाई कति खुसी बनाएको रहेछौँ त, होइन, त्योबाट अनुमान देख्न सक्छौँ। र हाम्रो उद्देश्य पनि थियो स्थानीयवासीलाई कसैले पनि आँसु चुहाएर हामी हाम्रो पवित्र काम सम्पन्न गर्न सक्दैनौँ। खुसीको आँसु झार्नु हाम्रो खुबीको कुरा हो, तर आत्मा रुवाएर हामीले काम गर्न सकिँदैन भन्ने जुन मर्म भावनाको साथले काम गर्दा पनि हामी हिजो हजारौँको उपस्थितिमा के अरे शिलान्यास सभ्य र भव्य गरिसक्यौँ। तपाईँहरूको मिडिया मार्फत सयौँ चाहिँ नि मिडियाकर्मीहरू आउनुभएको थियो, उहाँहरूको चाहिँ नि मिडिया मार्फत लाखौँ श्रोताले हेर्नुभयो, होइन, जसले लाइभबाट तपाईँहरूको मिडिया मार्फत लाइभबाट हेरेर पुण्य कमाउनु भयो। हामी त्यहाँ नगए पनि हामीले हेऱ्यौँ, हामी त्यहीँ पुगे जस्तो भइरहेछ भनेर कमेन्टहरू आएछ।
हजुर।
त्यसले गर्दाखेरि हामीले त्यो शानदार सक्यौँ र शानदार रूपमा निर्माण गर्छौँ र योभन्दा सब भव्य रूपमा उद्घाटन गर्छौँ।
अब राजेन्द्र सर, मैले एउटा के प्रश्न गर्न चाहेँ भने जस्तो अतिरिक्त यो प्रश्न हुनसक्छ, किनकि यहाँले जग्गा खरिदको सन्दर्भमा 85% सकियो, बाँकी 15% छ भन्ने कुरा गर्नुभयो। अब त्यो 15% अतिरिक्त जुन कुरामा 15%ले यसमा असन्तुष्टि जाहेर गरेको खण्डमा सुम्निमा पारुहाङ प्रतिष्ठानको जुन सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुने जग्गा पुग्ने हो कि किन पुग्ने हो, के छ सर?
छैन, त्यो छैन। हामी त्यो पनि तपाईँको होइन, यहाँ सुन्नु न, त्यसमा पनि मैले हिजो पनि भनेको छु, 2 कट्ठा जग्गा धनी युकेमा हुनुहुन्छ, उहाँसँग मेरो संवाद भएको छ, उहाँले दिन्छु भन्नुभएको छ, होइन। उहाँले त केसम्म भन्नुभयो भने तपाईँहरू मेरो जग्गामा के के निर्माण गर्नुहोस् निर्माण गर्नुहोस्, म आएपछि पास गरिदिन्छु भन्नुभएको छ।
स्वीकृति भनेपछि उहाँले मौखिक रूपमा स्वीकृति दिइसक्नुभयो।
मौखिक
दिइसक्नु
अब आधिकारिक रूपमा कानुनी रूपमा बाँकी मात्र है।
बाँकी छ, होइन।
हजुर।
त्यसरी हामीले त्यो कन्फिडेन्सको साथमा मैले हिजो बोलेको। र तपाईँको हाम्रो विशाल पाइम ज्यू हुनुहुन्छ 13 नम्बरमा, उहाँको 1 कट्ठा छ।
हजुर।
उहाँले के भन्नुभएको छ भने सबै सक्नुहोस्, अन्तिममा म पास गरिदिन्छु, पास नगर्ने कुरै हुँदैन भन्नुभएको छ।
ए
त्यस्तो छ
भनेपछि आधिकारिक रूपमा त्यस्तो मौखिक रूपमा त भयो, आधिकारिक रूपमा त्यस्तो भएको छैन। भनेपछि यहाँको जुन हेराइमा जुन 15% मानिलियो एकछिनको लागि त्यो अलिकति हुन सकेन जग्गा, भनेपछि त्यो 15% बाहेक पनि सुम्निमा पारुहाङ प्रतिष्ठानले जति पनि बनाउनु पर्ने चाहिएको जग्गा चाहिँ त्यति पर्याप्त मात्र हुन सक्ला कि नसक्ला भन्ने कुरा।
होइन। अब त्यो भित्र पर्छ, योजनाभित्र पर्छ, होइन। त्यो योजनाभित्र परेको हुनाले त हामी मरिहत्ते गरेर उहाँले कन्भिन्स गरेका छौँ। पुग्नु त अब सुम्निमा पारुहाङको प्रतिमालाई पुग्छ, होइन, तर त्यहाँ विभिन्न संरचनाहरू बन्छ त्यहाँनिर, होइन, पुरानो हाम्रो गाउँघरको घर बन्छ, होइन, त्यो घर पनि हाम्रो तीर्थधाम हुन्छ।
हजुर।
अब त्यहाँनिर धरानलाई 360 डिग्रीमा हेर्ने हामीले ठाउँ ठाउँमा भ्यू पोइन्टहरू पनि राख्छौँ होइन। सयौँ हजारौँको सङ्ख्यामा दाताहरूले पैसा दिइराख्नु भएको छ, उहाँहरूको शिलालेख पनि हामी राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीलाई ठुलो जग्गा चाहिन्छ र त्यो 15% पनि हामीले दिन्छौँ। त्यसमा तपाईँको यो दिन्छौँ।
योजना अनुसारको त्यो
त्यो चाहिँ के फेरि कस्तो रहेछ भन्यो भने त यहाँ तपाईँको यो जग्गा छ, यसको मुख ठुलो छ नि त, लगभग यो 40 फुटको मुख होला। त्यो चाहिँ एक जमानामा सर्दो जलाधारले 2035-36 सालतिर सर्दो जलाधारले के परेको जग्गा चाहिँ पथरीमा सट्टा भर्ना दिने निर्णय गरेको रहेछ। यहाँनिर जति छ त्यति नै। अनि त्यो जहाँ हामी सुम्निमा पारुहाङको प्रतिमा बनाउँछौँ त्यो जग्गामा पनि त्यो समयको हावा पुगेको रहेछ क्या।
हजुर।
ए
ए
त्यहाँ एक कट्ठा जग्गा बराबर एक बिघा जग्गा चाहिँ काने पोखरीमा
ए अँ
हजुर हजुर।
दिने भनेर। अनि त्यो तपाईँको त्यो जग्गा 12 फुटको मुख, 15 फुटको मुख यस्तो छ, चिरै चिरा, यति धेरै चिरा छ होइन।
ए हजुर।
त्यो हरेक व्यक्तिको नाममा छ। अनि पछि त्यो त सर्दो जलाधार एरिया परेन, नपरेको हुनाले त्यो त्यत्तिकै रह्यो होइन।
हजुर। अँ
त्यसपछि त्यो ठाउँ तपाईँको के आन्तरिक पर्यटकको लागि सबैभन्दा बेस्ट लोकेसन भयो, जहाँबाट चाहिँ तपाईँको लाउरेहरू चढ्न पनि डोका बोक्नुलाई पनि उचित ठाउँ, हिँडेर जानुको लागि स्वास्थ्यपूर्ण र त्यहाँबाट देखिने धरानको दृश्य अरू ठाउँभन्दा सबैभन्दा बेस्ट भएको हुनाले तपाईँको त्यहाँ धेरै साथीहरूले जसको तपाईँको 4.5 कट्ठा जग्गा, 3.5 कट्ठा जग्गा, 2 कट्ठा जग्गाहरूले चाहिँ त्यहाँ चाहिँ ठुला ठुला रिसोर्ट खोल्नुको लागि तयारी रहेको अवस्था होइन।
हजुर। अँ हजुर। ए
तपाईँको सिधै भनौँ न, त्यहाँ दिपेन राई र झरना राई श्रीमान श्रीमतीको जग्गामा चाहिँ तपाईँको माडवारी परिवारबाट 4 करोडमा त्यो जग्गा खरिद गर्नु आँट मारेछ।
तयारी।
त्यस्तो जग्गालाई पनि हामीले
अँ
50% भन्दा बिलोमा
कन्भिन्स गराउनु भयो।
कन्भिन्स गरेर
प्रतिष्ठानमा लिनुभयो।
भनेपछि भन्नुहोस् न कस्तो तरिकाले कन्भिन्स गरियो होला, कति चुनौती छ होइन।
अँ
त्यसले गर्दाखेरि त्यहाँ स्थानीयवासीहरूको साथ सहयोग नभएको भए यो सम्भव हुन्न थियो।
हो।
उहाँहरूलाई हामीले पहिलो धन्यवादको पात्र उहाँलाई दिनुपर्छ होइन, किनभने 5 पुस्ता बसेको घर, त्यहाँ तपाईँको वंश, तपाईँको उमेर होइन, भावना सबै जोडिएको हो नि त।
हजुर। अँ
अब त्यहाँ तपाईँको छोड्दा पनि हामीलाई नराम्रो लाग्यो क्या। अब चाहिँ केही समय भयो, अब चाहिँ हामीले पैसा कमाउने समय आएछ भन्ने समयमा उहाँहरूको घरै रित्तो पारेर अर्को ठाउँ सार्दा लु भने त कस्तो होला आत्मा।
हो हो। अँ अँ
उहाँ त रुनुभयो एकपल्ट, हामी नि रुयौँ, तर त्यो रुवाई के थियो, खुसीको रुवाई थियो, पीडाको थिएन, दुःखको थिएन, त्रासको थिएन होइन।
अँ
त्यो चाहिँ हाम्रो खुबी। र हिजो चाहिँ उहाँहरू नै आएर सरसफाइ पनि हिजो त्यहाँको टिएलोहरू, चिने डाँडा टिएलो, कालीमाटी टिएलो होइन, तपाईँको काकीछाप टिएलो, तिनवटा टिएलोले आएर सरसफाइ पनि गरिदिनु भयो त्यो शिलान्यास कार्यक्रम गर्नुभन्दा अगाडि
हजुर। ए अँ ए
होइन। हिजो थियो, अस्तिको दिन चाहिँ उहाँहरू आएर सरसफाइ गरिदिनु भयो त्यहाँको तिनवटा टिएलोले।
अँ
भनेपछि हामीले कति रिझाएर काम गरेको छौँ भनेपछि हामीले त्यो रिझाउनुलाई कति मिहिनेत गऱ्यौँ होला होइन। र त्यो हिसाबले त हिजो शानदार सम्पन्न भयो।
हजुर हजुर।
त्यसको लागि अब हामी त्यो 15% पनि हामी छिटै हाम्रोमा गर्छौँ।
ए हजुर, जस्तै हजुरले जग्गा व्यवस्थापन लगभग 15% मात्रै बाँकी छ भन्नुभयो होइन, यो जग्गा व्यवस्थापन पार्ट अर्को रह्यो।
अब
अब सुम्निमा पारुहाङको जुन प्रतिमा निर्माण गर्नुपर्ने एउटा चाहिँ तपाईँहरूमा च्यालेन्जिङ पनि छ होइन, यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि तपाईँहरूले यो बजेटिङ भनौँ, यो सहयोगहरू कसरी व्यवस्थापन गर्नुहुन्छ र त्यसमा फन्डिङ के कति लाग्ने तपाईँहरूले चाहिँ क्यालकुलेट गर्नु?
राम्रो क्वेसन छ। हो। अब सबैभन्दा पहिलो चुनौती त जग्गा व्यवस्थापन हो। जग्गा व्यवस्थापनको 85% सकिसक्यौँ, अब 15% त्यसै पनि हामी उत्साहमा साथ सक्छौँ होइन। प्रारम्भ गर्नु चर्को, अब हामीले 85% होइन, हिमाल पनि त तपाईँको सिलिचुङ चढ्दा क्या होइन, कस्तो सुरुमा उत्साहले चढिन्छ, बिचमा थाकिन्छ नि, तर जब चुचुरोमा पुग्ने पुग्ने बेला यस्तो ऊर्जा आउँछ, म यस्तो चाहिँ त्यो त्यसले गर्दा अब 15% त्यो शिखरमा पुग्ने बेलाको उत्साहको साथमा हामी काम गर्छौँ।
फेरि अर्कै हो
र यो मूर्ति प्रतिमा चाहिँ अब हामी छिट्टै जहाँ हिजो शिलान्यास गऱ्यौँ त्यहाँ नेपालका चर्चित मूर्तिकारहरूको गोष्ठी राख्छौँ।
हजुर।
जस्तै शिवजी भन्ने बित्तिकै हाम्रो दिमागमा मानसपटलमा के आउँछ, नाक बेरिएको होइन, तपाईँको त्रिशूल डम्बरू र बाघको छाला भनेपछि जहीँ पनि अनुहार जस्तो होस् तर भावले यति शिवजी भन् श्रद्धा ढोक गर्छौँ।
त्रिशुल बोकेको
कृष्ण भन्ने बित्तिकै मयुरको प्वाखमाथि बाँसुरी होइन। त्यस्तै आज संसारमा धेरै ठाउँमा सुम्निमा पारुहाङको प्रतिमा बन्यो होइन, तर हामी यस्तो बनाउँछौँ कि त्यो ठाउँमा अब यो भन्ने बित्तिकै यो यस्तो रहेछ है भन्ने बित्तिकै यो चाहिँ पारुहाङ भनेर श्रद्धा ढोक्ने सुन्ने हामी। त्यसले गर्दा नेपालका चर्चित मूर्तिकारहरूको हामी विचार गोष्ठी राख्छौँ र त्यो मूर्ति बनाउनु चाहिँ हामीले अहिले पनि भनिरहेछौँ, 3 तहको सरकारको बिना लगानी हाम्रै बलबुतामा गर्छौँ। जस्तै हामीले हिजो मेयर साहबमा मैले एउटा उद्देश्य अगाडि सार्यौँ, सुम्निमा पारुहाङ बनाउने होइन। मेयर साहबलाई अगाडि उहाँले देख्नुभयो अनि उद्देश्य मात्रै फाल्दा पनि मान्छेहरू कन्भिन्स हो, यति धेरै पैसा अहिले लगभग 13 करोड अराउन्ड पैसा सुम्निमा पारुहाङ प्रतिष्ठानमा जम्मा भयो होइन। त्यसले जग्गा किन्यो। अब शिलान्यास हामीले गऱ्यौँ होइन। अब अहिले अस्ट्रेलियाबाट मात्रै, तब अस्ट्रेलियाको एउटा ऊबाट मात्रै किराँत अस्ट्रेलिया किराँत सोसाइटीको एउटा शाखाबाट मात्रै 21 लाख रुपियाँ पैसा पठाइदिनु भएको छ, दुबईबाट पठाउन रेडी। त्यसले गर्दाखेरि अब बाँकी 15% पैसा जग्गा व्यवस्थामा लाउँछौँ र अरू पैसा चाहिँ हामी मूर्तिमा लाउँछौँ, जुन चाहिँ 3 तहको सरकारको सहयोग बिना
भनेपछि यहाँहरूले सरकारी बजेट कुनै पनि नलिने।
नलिने।
अब राजेश सर, यसमा चाहिँ के छ भने जस्तो किराँतीहरूको एउटा आस्थाको केन्द्र, एउटा पिता पुर्खाको सम्झनामा जुन चाहिँ निर्माण हुन लागेको सुम्निमा पारुहाङ छ, यो चाहिँ अलिकति यो सामाजिकमा एउटा के भ्रमको कुरा पनि सुनिन्छ, जहाँ कि गैर किराँतीहरूले चाहिँ हामीले समेट्ने आधार भएन, यो चाहिँ खालि राईहरूको मात्र भयो, यो एउटा सीमित समुदायलाई मात्र समेट्ने भयो भन्ने कुराहरू पनि आएको छ। यसलाई कसरी स्पष्टीकरण दिनुहुन्छ सर?
होइन, यो यस्तो छ, हामीले यो सुम्निमा पारुहाङ बनाउनुभन्दा अगाडि धरानमा भएका विभिन्न जातीय सङ्घ संस्थासँग छलफल गऱ्यौँ। त्यहाँ मारवाडी सेवा समाजले त यस्तो भन्नुभयो कि हामी भौतिक सहयोग पनि गर्छौँ, नैतिक सहयोग पनि गर्छौँ होइन। र तपाईँको ब्राह्मण साथीहरूले पब्लिक स्कुलमा महायज्ञ लगाएर त्यहाँबाट उठेको पैसा हामी सुम्निमा र पारुहाङ निर्माणमा सहयोग गर्छौँ भनेपछि त्यसले गर्दा यो जाति हेर्नु, आकाश कुनै जातिको हो त होइन नि त। बुद्ध कुनै जातिको हो त, शिवजी कुनै जातिको होइन। बुढा सुब्बा हेर्नु त, त्यहाँ रक्सी चढाउँछ, भाले काट्छ, तर कुनै जातिको होइन नि। त्यसले गर्दा सुम्निमा पारुहाङ पनि कुनै जाति। अब पारुहाङ भनेको आकाश, सुम्निमा भनेको धरती। त्यसले गर्दाखेरि यो जातको, यो समुदायको होइन, यो सबैको, सबैले आस्था होइन दिने ठाउँ तपाईँको बन्छ। त्यसले गर्दा त्यही त भने सुरुदेखि प्रारम्भदेखि कोही कतैबाट चाहिँ अलिक बढी नकारात्मक टिका टिप्पणी भयो भन्नु नि त। जग्गामा पनि हेर्नु त, त्यहाँ प्लटिङ भयो, यो यस्तो भयो, यत्रो महँगो जग्गा कसरी लिन्छ भन्ने भयो होइन, मिडियामै आयो। तर तपाईँहरूले हिजो त्यो सबै हजारौँको मान्छेले एउटा जिज्ञासा त्यहाँ पनि रहेछ क्या, प्लटिङ चाहिँ कहाँ भएको रहेछ भनेर। त्यहाँ त छैन प्लटिङ, थियो त थिएन नि त।
हजुर।
हामीले त सम्मायौँ त्यो त्यसले गर्दा केही चाहिँ मिस मेसेजहरू पास गर्ने कुरा चाहिँ भयो, तर त्यो सत्य तथ्य होइन। सुम्निमा पारुहाङ कुनै समुदायको, कुनै वर्गको, कुनै धर्मको नभएर यो सारा मानिसहरूको आस्थाको प्रतीक हो, सबैको हो होइन।
प्रकृति पूजक सबैको हो।
प्रकृति पूजा हामीले तपाईँको त्यहाँ एउटा आस्थाको धरोहर निर्माण गरेको छौँ होइन, त्यो सबैको हो।
सबैले। अब र हामीलाई सहयोग पनि त ब्राह्मण क्षेत्रीले पनि गर्नुभएको छ होइन, मगर पनि गर्नुभएको छ, यस्तो पश्चिम पश्चिमबाट पनि आएर गर्नुभएको छ, मनाङ शुद्धबाट आएर सहयोग गर्नुभएको छ भनेपछि त्यो कुनै समुदायको हो।
अब राजेश सर, यसै विषयमा अलिकति के कुरा छ भने यो मूर्ति प्रतिस्थापन गर्दाखेरि जहाँ कि सुम्निमा पारुहाङ, जहाँ कि किराँतहरूको सभ्यता अनुसार दायाँ राख्ने बायाँ राख्ने, वास्तवमा यो दायाँ राख्ने बायाँ राख्ने, सुम्निमालाई दायाँ अथवा पारुहाङलाई दायाँ, यो प्रतिस्थापन गर्दाखेरि पनि धेरै समस्याहरू, विवादको कुराहरू, असन्तुष्टको कुराहरू, यो मिसअन्डरस्ट्यान्डिङको कुराहरू पनि भएका छन्। वास्तवमा यो सुम्निमा पारुहाङ भन्ने जुन एउटा पात्र छ, त्यो पात्र चाहिँ किराँतहरूको आदिम को हुन सक्ला? उहाँहरूको पिता पुर्खा हो अथवा कुनै एउटा राजा रानी अथवा कुनै शासक थिए कि के थिए भन्ने एउटा प्रश्न पारिदिनुहोस् न।
राम्रो प्रश्न गर्नुभयो। अब म तपाईँको नियमित माघ शुक्ल पूर्णिमादेखि के अरे स्वस्थानी पढ्छु होइन, हरेक वर्ष पढ्छु। र स्वस्थानी मैले पढ्दाखेरि बुझेको चाहिँ ब्रह्मा विष्णु शिव तिनटाको चाहिँ गोत्र छैन भनेको, गोत्र भनेको उहाँको बाउ छैन, आमा छैन होइन, सबैभन्दा पहिलो मानव उहाँहरू हुनुहुन्छ भन्छ। त्यस्तै म राई, राईमा दुमी, मेरो सामे छचक्पा होइन, तर पारुहाङको सामे छैन, सुम्निमाको सामे, किन उहाँहरू भनेको पहिलो सृष्टि यो भूगोल बनिसकेपछि होइन चाहिँ नि जसरी पहिलो मानवहरूको रूपमा हिन्दू धर्मले शिव विष्णु ब्रह्माले लिन्छ, त्यस्तै हाम्रो चाहिँ सुम्निमा र पारुहाङलाई लिन्छौँ। उहाँहरू हाम्रो आदिम पुर्खा होइन हुनुहुन्छ। त्यसले गर्दाखेरि यो अब फेरि म चाहिँ राई होइन, म राईहरूको संस्था किराँत राई आएको जिल्ला अध्यक्षको हिसाबले चाहिँ के छ भन्दाखेरि दाहिने देब्रेको त्यति महत्त्व राख्दैन। तपाईँको अन्य धर्महरूमा चाहिँ टिका लाउँदाखेरि होइन श्रीमान कतापट्टि बस्नुपर्ने, श्रीमती कतापट्टि बस्नुपर्ने हुन्छ होइन। हाम्रोमा चाहिँ त्यस्तो दाहिने देब्रेको कुरा हुँदैन। अब हामी जस्तै घडी तपाईँको यसरी घुम्छ, 1 2 3 घुम्छ होइन, तर हाम्रो साकेला चाहिँ फेरि 12 11 10 9 हुँदै एन्टी क्लकमा घुम्छौँ हो किन हाम्रो।
भनेपछि एन्टी क्लकवाइज।
त्यसले गर्दाखेरि हामी दाहिने देब्रेको चाहिँ त्यति महत्त्व त राख्दैन। तथापि अब हामीले त्यहाँ प्राज्ञ बहस पनि हुन्छ, जस्तै एउटा यो त कुरा त प्राज्ञ कुरा हो। अब हामी सबैसँग राय सल्लाह पनि लिन्छौँ होइन। त्यसले गर्दाखेरि यो मूर्ति कस्तो बन्ने भनेर हामी मूर्तिकारहरूसँग पनि गर्छौँ, सेमिनार गर्छौँ, विचार गोष्ठी गर्छौँ। त्यसले गर्दा हामी छलफल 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 गरेर मात्रै एउटा निष्कर्ष आउँछौँ, कुनै हतार गर्दैनौँ।
एउटा कुरा के छ भने राजेश सर, जस्तो यो सुम्निमा पारुहाङ भन्ने जुन आकाश र धरतीको बिचको जुन यो सम्बन्ध भन्ने जसरी व्याख्या विश्लेषण गरिएको छ, ती पात्राहरूलाई चाहिँ कसैले चाहिँ श्रीमान श्रीमती हो भनेर व्याख्या गर्छन्, कसैले चाहिँ चेली माइती भनेर विश्लेषण गर्छन्।
हो, होइन होइन
अब त्यो हिसाबले हेर्दाखेरि चेली माइतीलाई कसरी राखिन्छ र श्रीमान श्रीमतीलाई कसरी राखिन्छ भन्ने कुरामा विवाद रहेछ।
होइन, यहाँ सुन्नु न, शिव पार्वती भनेपछि अब हिन्दू शास्त्रमा चाहिँ सुरुमा श्रीमानलाई सम्मान गरिन्छ, त्यसपछि त्यो आधारमा श्रीमतीले गर्छ होइन, श्रीमान श्रीमती विष्णु लक्ष्मी भन्छ नि त। अब हाम्रो चाहिँ संस्कारमा के छ, छोरी चेलीहरूलाई मानभाउ दिने होइन।
पहिला
पहिला अब कुनै घरमा पूजा कुलपूजा भयो भने टिका लगाइदिन्छ, छोरी चेलीलाई चाहिँ थैली खोलेर दिन्छ, छोरालाई चाहिँ लु तँलाई चाहिँ आशीर्वाद भन्छ नि। त्यसले गर्दाखेरि सुम्निमा पारुहाङ चाहिँ हाम्रो आदिम पुर्खा हो, उहाँहरूकै सृष्टिबाट हामी यहाँसम्म आएको हुनाले त्यो के अरे उहाँहरू श्रीमान श्रीमती हो। अझ हाम्रो त तपाईँको के छ भन्दाखेरि हाम्रो संस्कारमा राई संस्कार तपाईँहरूकोमा चाहिँ के छ, पहिला पहिला 13 पुस्ता केलाउने चलन थियो। तपाईँको त्यो के हो त भने हाड नत्ता नजोरियोस् भनेर हो किन, त्यति पर। अब अहिले नेपालमा विश्वमा भनौँ न अहिले तपाईँको कृषक जो कृषिमा लाग्नु भएको छ, अहिले बाख्रा पालन गर्नेले नस्ले सुधार भन्छ नि, बोका चाहिँ अफ्रिकाबाट लिएको बोयर अनि पाठी चाहिँ हाम्रो यहाँकै होइन लोकल, त्यो चाहिँ नस्ल सुधार भएपछि त्यो चाहिँ
लोकल।
हाइब्रिड।
ठुलो डालिलो स्वस्थ हुन्छ। अनि हाम्रोमा भनेछ नि तपाईँको यो फरक जातको बिहा गर्नेको नानी काटेर चाहिँ चला हुँदो रहेछ भन्छ नि, हो त्यो नस्ल सुधार हो। जस्तै मेरो छोरी, मेरो श्रीमती श्रेष्ठ होइन, मेरो छोरीहरूमा अचुक ऊ छ दिमाग। ठुलो छोरी कम्प्युटर जस्तो, एकपल्ट साथीले ठुलो छोरीले पढ्यो भने कण्ठ हुने, अनि सानो चाहिँ मिनेती, अति मिहिनेत। त्यो के भन्दा मैले क्रस बिहा गरेँ नि त, त्यसले गर्दाखेरि हाम्रो संस्कारमा चाहिँ 13 पुस्ता केलाएर जाने हाम्रो सभ्यतामा अब चेली माइती होला त होइन। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ बाटै हामीले चाहिँ यहाँसम्म आएको हुनाले उहाँ हाम्रो सृष्टिकर्ता हो, त्यो तपाईँले बुझिहाल्नुभयो।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, तपाईँहरूले धेरै समय पर्खिनु भयो। नगरपालिकामा अलिक केही काम भएको हुनाले म त्यहाँ अल्मलिएँ, तपाईँहरूले 2-3 घन्टै पर्खिनु भयो, त्यसमा पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ।
धन्यवाद।